विश्व सम्पदामा सूचीकृत हाम्रो धरोहर धरहरा ढलेको पनि 2 वर्षभन्दा बढी समय बितिसकेको छ। ठडिने कुरा त परै जाओस्, अझै जग समेत हाल्ने काम सुरु भएको छैन।
राजधानीको मुटुमा रहेको धरहरा 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा परी खण्डहरमा परिणत भएको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक पुरातात्विक महत्व बोकेको धरहरा बनाउनेमा सरकारको उदासीनताको कारण कहिले बन्नेमा अत्तो पत्तो छैन। नेपाल टेलिकमले धरहरा बनाउन रुचि देखाएपछि पुरातत्व विभागले नयाँ धरहराको डिजाइन तयार त पारेको छ, तर पुनर्निर्माणको कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन। सरकारले धरहरा बनाउने ठाउँ पनि खाली गर्न सकेको छैन, जसले पुनर्निर्माणको काम झनै अन्यलमा परेको छ।
पहिला त यो डिजाइनै यो प्रारूपमा बनाउने भनेर फाइनल हुनु पर्यो हैन, र त्यो डिजाइन चाहिँ अप्रुभ हुनु पर्यो। त त्यस पश्चात चाहिँ अब जुन जग्गा जुन स्पेसमा बनाउने भन्ने कुरा छ, अप्रोक्सिमेटली 42 रोपनीमा, त्यसको पुरै भागहरू चाहिँ अहिले जुन जसले प्रयोग गरिरहनु भएको छ त्यो चाहिँ भनौँ न त्यसलाई चाहिँ खाली गरेर अब दूरसञ्चारलाई हस्तान्तरण गर्नु पर्यो बनाउनलाई त हैन, त्यसपछि मात्रै अगाडि बढिन्छ।
पुरातत्व विभागले भने झण्डै 40 रोपनीमा बन्ने 3 अर्ब 67 करोड 19 लाख 12 हजार रुपैयाँको अनुमानित बजेट सहितको डिजाइन टेलिकमलाई हस्तान्तरण गरेको छ। अहिले करिब 8 रोपनीमा रहेको धरहराको क्षेत्रफललाई बढाएर 40 रोपनी क्षेत्रफलमा नयाँ धरहरा बनाउने गरी डिजाइन तयार पारिएको विभागले जनाएको छ।
धरहराको ड्रइङ डिजाइन सम्पन्न भइसकेको छ र सम्झौता अनुसार टेलिकमले गर्ने कार्यक्रम रहेको छ। हामीहरूले ड्रइङ डिजाइन तयार पारेर हस्तान्तरण गरिसकेका छौँ र केही मोडालिटीको सवालमा छलफल भइराखेको छ र अब केही समयमा पुनर्निर्माणको कार्य सुरु हुन्छ।
धरहराको बाहिरी आकृतिमा कुनै परिवर्तन नगर्ने र हुबहु पुरानै शैलीको हुने र भित्रबाट लिफ्टबाट जान मिल्ने अत्याधुनिक बनाउने योजना छ। नयाँ बनाइने धरहराले गोस्वारा हुलाक, टक्सार विभाग, सुन्धारा क्षेत्र समेत ओगट्नेछ। धरहरा बनाउने गृह कार्यमा भने टेलिकम जुटेको छ। पुरातत्व विभागले दिएको डिजाइनमा कुनै परिवर्तन नहुने बताए पनि टेलिकम त्यही डिजाइनमा काम अघि बढाउने कि स्वरूप केही परिवर्तन गर्ने भन्ने अन्यलमा छ। धरहरा बनेको 30 देखि 40 वर्षसम्म टेलिकमले सञ्चालन गर्ने र त्यसपछि सरकारलाई फिर्ता गर्ने योजना छ। यसअघि सरकारले मेरो धरहरा म आफै बनाउँछु भन्ने अभियान चलाएको थियो। उक्त अभियानबाट केही रकम उठे पनि धरहरा बनाउन उक्त रकम पर्याप्त नहुने भएपछि नेपाल टेलिकमले आफ्नै लगानीमा धरहरा बनाउन तदारुकता देखाएको छ।
नेपाल टेलिकमले धरहरा बनाइदिने चासो देखाए पनि सरकारी निकायले कानुनी प्रावधान पूरा गर्न नसक्दा यो धरहरा कहिले बन्नेमा अझै अन्यलता देखिएको छ। एभिन्युज खबरका लागि सहकर्मी गोपाल पाठकका साथ किशोर चौधरी, सुन्धारा, काठमाडौँ।